गरायौँ यहाँ 7वटा हैन। हामी त 12वटासम्म त मैले सिकाइसकेँ, गराए कतिवटा यहाँ 7वटा है। अनि हाम्रो आज पास्ता बनाउनेलाई कमी कमजोरी किन कहाँनिर भयो भन्दाखेरि मेन भनेको हाम्रो एउटा मिजन प्ला पहिले भएन हैन। कसैले के गर्नु खोज्दा मैले सिकाउँदा सिकाउँदा पनि आफ्नो तरिकाले गर्न खोज्दाखेरि के हुन्छ, प्रोडक्ट नराम्रो आउँछ हैन। अनि आफूले के सिक्यो, रङ सिकियो। सकेसम्म पहिला सुरु सिकाएको मान्छेको के हुन्छ, पार्टी लाग्नु पर्यो है।
फलो गर्नु।
अनि यो के भन्छ, पोर्सन साइज पनि यहाँ कति भयो, अलिकति धेरै भयो। बरु कति भन्थेँ मैले, 150 देखि 180 ग्रामसम्म दिन मिल्यो हैन। त्यो धेरै दिएर मिठो हुन्छ भन्ने पनि छैन है। अनि यो पास्ता के हुन्छ भनेपछि एक पोर्सन खाएपछि मान्छे, किनकि यसमा त कार्ब्स धेरै हुन्छ नि त, अनि के हुन्छ मान्छेको पेट ढाडिन्छ, मैदाले के आउँछ, पेट ढाडिने काम गर्छ है। त्यो भएर सकेसम्म के गर्ने, बरु थोरै दिने है, तर धेरै नदिने। अब हामीसँग के छ, एउटा पेने अरेबिता छ, स्पाइसी पास्ता छ हैन, बोलोग्नाइज पास्ता छ हामीसँग, त्यसपछि हाम्रो फेटुचिनी अल्फ्रेडो छ हैन, त्यसपछि पेस्तो भयो, पास्ता भयो, सीफुड पास्ता भयो, कार्बोनारा भयो है। अब यसको यहाँ कमी कमजोरी कहाँनिर भयो भने म सब भनिदिन्छु। एउटा त यो के भयो भन्दा डिस्कलर भयो मेन भनेको, मैले बनाउने यत्तिकै डिस्कलर थिएन नि त है। अनि यतातिर के भयो, यसको पोर्सन साइज एउटा त धेरै भयो है, अनि एउटा के भयो, धेरै ड्राई भयो, त्यो पनि ध्यान दिनु पर्यो। अनि र यतातिर यो मैले सुरुमा यिनीहरूले के मिस्टेक त मिस्टेक गरेको थिएँ, एकदमै ड्राई भयो त्यो है। अहिले पछि सेलाएर चाहिँ के भयो, अझै पनि पहिला त सस त यहीँ थियो हामीसँग होइन, बनाएपछि अनि के भयो, यो राख्दा के हुन्छ, ड्राई पनि हुन्छ। यसलाई अब कमी कमजोरी भन्न मिल्दैन है। यो त राम्रो त राम्रै छ, टेस्ट गरेको छैन मैले, हेर्दा राम्रो थियो यो है। अनि रह्यो यसको पनि के भयो, पोर्सन साइज धेरै भयो है। अनि रह्यो कि चिल्ली फ्लेक्स अलिकति पुगेन, अब त्यो चाखेपछि थाहा हुन्छ कति स्पाइसी छ भनेर, ध्यान दिनु पऱ्यो यो सबै सबै कुरा म एक एउटा भन्दैछु नि फेरि है। अनि अर्को रह्यो यो अलिकति अझै क्रिम भएको भए अझै राम्रो हुन्थ्यो, बेटर हुन्थ्यो होला, क्रिमी टेक्स्चर भएको भए है। किनकि यो अलिक बढी के हो, फेटोचिनी भन्ने अल्फ्रेडो के हुन्छ भने बढी क्रिमी टेक्स्चरमा हुन्छ यो है। यहाँ क्रिम त हाल्नुभयो होला, अहिले राख्दा राख्दा ड्राई भयो होला, त्यो पनि हेर्दाखेरि ड्राई त ड्राई नै भन्नु पऱ्यो ड्राई चिजलाई त होइन। अब रह्यो यो बोलोनाइज पास्ता बनाउनलाई के ध्यान दिनुपर्छ मेन भन्दाखेरि, एउटा त हामीले जहिले पनि यो पास्ता भनेको लो फ्लेममा पकाउने पास्ता हो। जस्तै यो बिफ बोलोनाइज छ नि, यो लो फ्लेममा पकाउने पास्ता, किनकि जति बिफलाई मजाले स्लो कुकमा पकाउँछ नि त्यति त्यसको के हुन्छ, फ्लेभर बढ्दै बढ्दै जान्छ। मेन रह्यो त्यो कुरा। अनि रह्यो भने अर्को कुरा के रह्यो भनेपछि जस्तै हाम्रो यो हाई फ्लेममा पकाउँछौँ, हाई फ्लेममा पकाएपछि के हुन्छ, वाटरहरू सब के हुन्छ, भ्यापरबाट उड्छ, अनि यसको के हुन्छ, थिकनेस लेभल के हुन्छ, कम हुन्छ। त्यही भएर सकेसम्म यसलाई लो फ्लेममा पकाउने, नआत्तिने। पेने अरबियता यो ठिक छ है। अनि बोलोग्नाइस एउटा यसरी टपिङ गरिदिन पनि मिल्छ, साइडमा राखेर दिन पनि मिल्छ, जसरी, अनि एउटा यसरी मिक्स गरिदिन पनि मिल्छ। जस्तै यहाँ अहिले झोल जस्तो भयो नि, सकेसम्म झोल जस्तो नगराउने, किन यो त सस हो नि त, यिनी सबै कुरामा ध्यान दिनु पर्यो। अब चाख्न पर्यो,
ल टेस्ट सुरु भयो। टेस्ट कस्तो छ सेफ टेस्ट भनिदिनु पर्यो।
यो त मिठै छ नि।
मिठो छ। वाउ बबाल छ रे। ल पास भइसक्यो। अब अर्को टेस्ट सुरु हुँदैछ।
भिडियोमा हेर्ने मान्छेले एउटै चम्चा चाख्यो भन्छ होला।
ल अर्को टेस्ट हुँदैछ, अर्को टेस्ट हुँदैछ।
गार्निसमा दुईवटा गार्निस नगर्ने, एउटै गर्ने है।
ट्याक्क लाएर अब अर्को test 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 सुरु भयो। वाउ दामी छ।
यसमा चिज पुगेन है।
एकचोटि खाएको जुठो हुँदैन, दुईचोटि खाएको
माया बढ्छ नि, सेफसँग माया बढ्छ नि, जुठो खायो माया बढ्छ भने केटीहरू जुठो खाने केटाहरूले सेफको जुठो खाँदा के हुन्छ र?
माया बढ्ने उस्तै मुखमा घाउ आउँछ।
धेरै बढ्यो भने गाह्रो पर्छ क्या फेरि।
ल टेस्ट गर, टेस्ट। ल टेस्ट सुरु हुँदैछ। टेस्ट भटाभट। ल मुख खुल्ला।
यो अग्लिलो जस्तो भएन, यो पिरै भएन यो।
पिरो त अघि नै भएको थियो। सुरुमा भएको थियो।
यो त्यो एउटै होइन।
क्रिम क्रिम छ है, तल तल भएको।
ल कार्बोनारा टेस्ट है, कार्बोनारा टेस्ट गर्दाखेरि अब कस्तो आउँछ स्वाद टेस्ट। वाउ दामी, बबल भन्छ क्या, दामी।
यो ड्राई भए पनि मिठो चाहिँ मिठो रहेछ है।
वाउ ल पास भयो।
हाम्रो
अब आयो
बर्थडे स्पेसल हो नि त।
पेस्तो पास्ता,
पेस्तो पास्ता आयो। अब ट्याक्क लगाएर यसको टेस्ट, हरियाली
हरियाली पास्ता आयो, हरियाली।
हरियाली।
टेस्ट कस्तो हुन्छ, टेस्ट सुरु हुँदैछ।
पेस्तो बसाएको बेजिल
हो बेजिल, वाउ ल टेस्ट चाहिँ अब मिठो छ। ल पास पास भयो, पास भयो।
यो पनि मिठो रहेछ, हेर्दा नराम्रो भयो भने मिठो त मिठै रहेछ नि।
Sea food pasta.
आज सेप बगाउँछ क्या हो।
क्राउन चाहिँ
ल सी फुड पास्ता टेस्ट है कस्तो हुन्छ, अब सेफले फिडब्याक दिनुहुन्छ यहाँ मिठो भयो कि भएन भनेर।
अब आएको
मिठो मिठो,
यो नमिठो भयो।
के हो यस्तो सी फुड झन्
त्यो त भएन।
यो त मासु मात्र खाम।
टेस्ट भट्टाभट टेस्ट सुरु भइसक्यो। ल टेस्ट त ल ठिकै छ, न गुड न ब्याड।
मासु चाहिँ ठिकै रहेछ।
वाउ
पास्ता
जस यतिको बनाएको भनेको चाहिँ लास्ट बेस्ट हो क्या।
10 वर्ष
एकचोटि सिकाएर सेकेन्ड दोस्रोचोटिमा यतिको बनाएको भनेको धेरै राम्रो, किनकि जति गर्दै गयो उति सिक्दै जाने कुरा पनि हो कि यो इन्डस्ट्री भनेको त्यस्तो हो।
बेस्ट हो।
अनि कहिले पनि झिझो नमान्ने सिक्दाखेरि, जस्तै अब 4 दिन लगातार हाम्रो क्लास भइरह्यो नि त पास्ता क्लासहरू, झिझो चाहिँ नमान्ने कि। अरू पनि छ पास्ताको भेराइटीहरू होइन, होइन सेफ अझै गरौँ न त, अरू भेराइटी गर्नु पऱ्यो भने मैले अझै पनि सिकाइदिन्छु पास्ताको है।
ल ल thank you है सबैजनालाई, thank you.
thank you सबैलाई।
एउटै हो। पानी।
यो टेस्ट गर्नु त। यसमा कलर आएन तर टेस्ट बबाल छ क्या फेरि।
गयो।
बढी गएर
के हो यो? के छैन भाइ, के भन्ने ल। मेरो भाइको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।